त भाइ बहिनीहरू, हामीसँग यो प्रश्न छ तपाईको कम्पाउन्ड डेप्रिसिएसनबाट रहेको छ। हामीले योभन्दा अगाडिको क्लासमा पनि, हामीले भिडियोमा पनि हामीले चाहिँ कम्पाउन्ड डेप्रिसिएसनबाट प्रश्न गरिसकेका छौँ। त एकदम सजिलो प्रश्न छ हैन, यो च्याप्टरबाट चाहिँ एकदम सजिलो प्रश्न सोध्छ, पक्कै पनि तपाईहरुलाई आउनुपर्छ है, ठिक छ। त हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा, योभन्दा अगाडिको भिडियोमा तपाईको कति मार्क्समा गरेका थियौँ हामीले? I think 4 मार्क्समा गरेका थियौँ हैन। त हामी हेर्न सक्छौँ तपाईको 4 मार्क्समा हामीले गरेका छौँ कि जस्तो लाग्दैछ हैन। योभन्दा अगाडिको क्लासमा हामीले 4 मार्क्स चाहिँ गरेका थियौँ जस्तो लाग्छ हैन। 4 मार्क्समा हामीलाई सोधेको थियो, कति मार्क्स? या 4 मार्क्समा सोधेको रहेछ हैन। अब यो प्रश्नमा चाहिँ 5 मार्क्समा सोधेको छ। कहिलेकाहीँ मार्क्स एक मार्क्स 2 मार्क्स तलमाथि हुनसक्छ हैन, त्यो मिलाउनको लागि पेपरमा चाहिँ मार्क्सहरू 75 को मार्क्स मिलाउनको लागि त्यो त्यसो गरिन्छ। तर एक्ज्याक्टमा तपाईँको यहाँबाट 5 मार्क्समा सोध्ने हो तपाईँको, ठिक छ। कति 5 मार्क्समा त 4 मार्क्समै सोध्ने हो, सरी 4 मार्क्समा सोधेको रहेछ यहाँ पनि। 4 मार्क्समा सोध्छ तपाईँलाई यो यहाँबाट कम्पाउन्ड डेप्रिसिएसनबाट, कम्पाउन्ड इन्ट्रेस्टबाट तपाईँलाई प्रश्न सोध्छ हैन। 4 मार्क्स चाहिँ त्यो तपाईँको छ। त हामी अगाडि बढ्छौँ। त तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि एकजना सुमन भन्ने छ, अब बहिनी हुनसक्छ या भाइ पनि हुनसक्छ, यो के जे पनि हुनसक्छ। त ठ्याक्कै एक्ज्याक्टली चाहिँ हामीले चाहिँ को हो भन्ने कुरा थाहा छैन। तर हामीसँग के भन्छन्, एउटा सुमन भन्ने छन्। सुमन भन्नेले चाहिँ एउटा ट्याक्सी किनेकी छिन् हैन। ट्याक्सी किनेकी छिन् कति लाख हालेर तपाईँको ठ्याक्कै तपाईँको 80 लाख, सरी 80 भन्छ, 8 लाख रुपियाँ हालेर, सरी 8 लाख रुपियाँ हालेर चाहिँ ट्याक्सी किनेकी छिन् हैन। 8 लाख रुपियाँ ट्याक्सी किनेकी छिन्। र त्यो ट्याक्सी किनिसकेपछि उनले चाहिँ अब पक्कै पनि त्यो ट्याक्सीले चलाउने हो। चलाउने भन्नाले तपाईँको ट्याक्सी चाहिँ प्रायः केमा युज गरिन्छ अरे, मान्छे बोक्नमा युज गरिन्छ हैन। ट्याक्सी चाहिँ केमा युज गरिन्छ? ट्याक्सी चाहिँ मान्छेहरूलाई चाहिँ के गर्नलाई, मान्छेहरूलाई चाहिँ तपाईँको एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनको लागि हैन, मान्छेहरूलाई बोक्नको लागि, सिधै बोक्ने भने बोक्नको लागि हैन, के गर्नलाई प्रयोग हुन्छ? बोक्नको लागि प्रयोग गरिन्छ, ठिक छ। के लागि प्रयोग गरिन्छ? बोक्नको लागि प्रयोग गरिन्छ, ठिक छ। त मान्छेहरू बोक्नको लागि प्रयोग गरिन्छ तपाईँको के, तपाईँको ट्याक्सी, ठिक छ। यो कुराहरू छ तपाईँको, ठिक छ। अब बाँकी कुराहरू हामी छलफल गरौँला यसमा। अरू थप अरू के भन्दैछ भने तपाईँको उसले चाहिँ त्यो ट्याक्सी चाहिँ मान्छे बोक्नको लागि प्रयोग गर्छिन् हैन, या तपाईँको मतलब कि हायर गर्ने भने के अरे त्यो हुन्छ नि के अरे फेयर लिन्छन् हैन, भाडा लिएर, भाडा लिँदै भाडा उठाउँदै जाने गर्ने हैन। त्यसरी गर्दै गर्दै गर्दा 3 वर्षसम्म उसले चलाउँछिन्। 3 वर्ष त्यो ट्याक्सी चलाउँदाखेरि, 3 वर्षले ट्याक्सी चलाउँदाखेरि त्यो 3 वर्षको दौरानमा उसले चाहिँ करिब 2,50,000 रुपियाँ कमाउँछिन् त्यो ट्याक्सी मात्रै चलाएर। कति हजार कमाउँछिन्? 2,50,000 रुपियाँ कमाएको देखिएको छ यहाँ, यो अर्न्ड भनिएको छ, ठिक छ। उसले चाहिँ 2,50,000 रुपियाँ कमाउँछ 3 वर्षमा, ठिक छ। अब 3 वर्षसम्म ट्याक्सी चलाएर उसले 2,50,000 रुपियाँ कमाउँछ र 3 वर्षपछि उसलाई चाहिँ के सोच आयो कि अब म यो ट्याक्सी बेचिदिन्छु भन्ने हैन। त उसले अब के सोल्ड भनेको छ हैन, sold it at the price depreciated at the rate of 10% भन्छ, ठिक छ। भनेको अब यहाँनिर तपाईँहरूले अब 3 वर्षपछि चाहिँ अब जतिमा किनेको त्यतिमा त बेच्न सकिँदैन पक्कै पनि। र हामीलाई चाहिँ अलिकति एउटा सानो चाहिँ कन्टेक्स्ट दिएको छ, एउटा सानो सिनारियो दिएको छ। के भनेको छ भने उसले यदि तपाईँको ट्याक्सी चाहिँ बेच्नु परिहाल्यो भने पनि ट्याक्सी चाहिँ त्यति मूल्यमा, जति मूल्यमा किनेको त्यति मूल्यमा बेच्न सक्दैन उसले। र कसरी बेच्न सक्छ भने वर्ष वर्षमा तपाईँको 10% हरास हुन्छ ट्याक्सीको मूल्य हो, त्यो एक वर्षमा 10%को हरास जति हुन्छ त्यो घटाएर अनि जति बन्छ त्यति बेच्न सक्छ। एक वर्षको दौरानपछि, 2 वर्षको दौरानपछि फेरि त्यही अनुसार 2 वर्षको डेप्रिसिएसन घटाउनु पर्यो भनेको हरास भनेको प्राइसमा डिक्रिज हुने हो, 10-10%ले डिक्रिज हुँदै जाने हो हरेक वर्ष होइन, कम्पाउन्डले है, ठिक छ। अनि त्यसपछि तेस्रो वर्षमा त्यही अनुसार डिक्रिज हुँदै भनेको अब हामीलाई यहाँ के चाहिएको छ भने त उसको चाहिँ अब त्यो कारको चाहिँ त्यो ट्याक्सीको मूल्य चाहिँ आफ्टर 3 इयर्स, आफ्टर 3 इयर्स त ट्याक्सीको मूल्य कति होला भन्छ, पिटी भनौँ है, त्यो पिटी निकाल्नु पर्ने हो। ट्याक्सीको मूल्य चाहिँ 3 वर्षपछि चाहिँ उसको कति होला त, 10%को डेप्रिसिएसनले हरेक वर्ष 10-10%को डेप्रिसिएसन भन्दै 10-10%ले मूल्य घट्दै गयो भने, हरेक वर्ष 10-10%ले यदि उसको चाहिँ ट्याक्सीको मूल्य घट्दै गएको छ भने त 3 वर्षको दौरानपछि चाहिँ उसले चाहिँ त्यो ट्याक्सी बेच्न खोजिन् भने कतिमा बिक्री होला त भनेको छ। त्यो भनेको तपाईँले पिटी निकाल्ने हो, तपाईँलाई थाहा छ फर्मुला होइन, प्राइस आफ्टर टी टाइम भने तपाईँलाई थाहा छ नि, मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ। त्यो के हुन्छ अरे, P into 1 minus R by 100 to the power तपाईँको टी हुन्छ, यो फर्मुला हुन्छ, ठिक छ। यो फर्मुला तपाईँहरू के हो त, तपाईँको त्यो ट्याक्सीको प्राइस निकाल्ने हो होइन। त्यो भनेको अब price of a taxi depreciated at the rate of 10% after 3 years होइन। 3 वर्षको दौरानपछि 10-10%ले डेप्रिसिएट भइसकेपछि चाहिँ 3 वर्षपछि चाहिँ उसको मूल्य, त्यो ट्याक्सीको मूल्य चाहिँ कति तिर्ला त, अरूले किन्यो भने कति रुपियाँ तिर्ला त उनीहरूले यसरी निकाल्नु पर्यो, यो फर्मुला युज गरेर तपाईँ निकाल्नु पर्यो, ठिक छ। त धेरै सजिलो छ। तपाईँले पहिलो ए नम्बरको प्रश्न तपाईँलाई फर्मुला लेख भनेको थियो होइन, write the formula to use to calculate the depreciation price in 3 years भनेको छ। त अब यो यसमा चाहिँ तपाईँको के हुन्छ भने फर्मुला एक छ, यहाँनिर के गर्नु पर्यो, तपाईँ P1 minus R by 100 to the power 3 हालिदिनु भयो, ठिक छ। टाइम टी दिएको छ, टी 3 इयर्स छ भने 3 वर्षको डेप्रिसिएसन पछि त त्यसको मूल्य कति होला भनेर पत्ता लगाउनु पर्यो। पी अब टाइमको टीको ठाउँमा 3 हालिदिएपछि भइहाल्छ, फर्मुला त्यही हुन्छ, 3 हालिदिनु होला, ठिक छ। यो फर्मुला हो, ठिक छ, ओके। ल कुन फर्मुला युज गर्नु पर्ला भनेको छ, तपाईँले यो माथिको लेख्दा पनि हुन्छ है, माथिको लेख्दा पनि सही हुन्छ, तलको लेख्दा पनि सही हुन्छ, ठिक छ। यसरी लेख्नु म यसरी लेख्दै पनि झन् राम्रो। ए नम्बरको एन्सर त तपाईँले यसरी लेख्न सक्नुहुन्छ, ठिक छ। कुरा बुझ्नुभयो कि नै? पक्कै पनि बुझ्यो होला है, ठिक छ। ल त हाम्रो एन्सर चाहिँ कसको एन्सर छ यो? तपाईँको ए नम्बरको एन्सर यो छ। अब identify the price after 3 years भनेको छ, बी नम्बरको एन्सर चाहिँ तपाईँले यही फर्मुलामा चाहिँ हाल्ने हो सबै कुराहरू, ठिक छ। यही फर्मुला तपाईँ सबै कुराहरू हाल्दै जानुभयो भने तपाईँको प्राइस आउँछ भनेको पिटी निकाल्नु पऱ्यो हामीले होइन। पिटी इक्वल्स तपाईँ के होला, पिटी इक्वल्स तपाईँको 8 लाखमा किनेको छ, ठिक छ, भए 1 माइनस are भनेको कति छ, कति पर्सेन्ट डेप्रिसिएसन, 10%ले, 10 upon 100 whole to the power 3 राख्नु पर्ला, इक्वल्स टु 8 लाख तपाईँको यहाँ हुने भयो 1 माइनस भनेपछि तपाईँ कति हुन्छ यो 0.1 होइन, 0.1 टु the power 3, ठिक छ। त्यही गरेर तपाईँको 8 लाख रुपियाँ यो भयो, माइनस गर्नु होला, माइनस गरेपछि तपाईँको यो 0.9 हुन्छ, 0.9 को टु the power 3, ठिक छ। अब यसलाई थोरै मैले माथि सारेँ है, गर्नुहोस् त कति हुन्छ यो 8 लाख त यो भइहाल्यो, इन्टु 8 लाख इन्टु तपाईँ कति गर्नु पऱ्यो, 8 लाख इन्टु तपाईँले गर्नुहोस् त, तपाईँहरूसँग क्यालकुलेटर होला होइन पक्कै पनि, गर्नुहोस् त कति हुन्छ, 0.9 टु the power 3 कति हुन्छ हेर्नुहोस् त, म गरिहाल्छु है त, एकैछिन राख्नुहोस्। 0.9 टु the power 3 गरे पनि तपाईँको 0.729 आउँदो रहेछ होइन। अब यसलाई मल्टिप्लाई गरौँ इन्टु 8 लाख हो, ठिक छ। 8 लाखले मल्टिप्लाई गऱ्यो भने तपाईँको यो प्राइस बन्छ तपाईँको आरएस 5,83,200। हेर्नुहोस् त कति हुँदो रहेछ त। 3 वर्षको दोहोऱ्यानपछि चाहिँ उसले चाहिँ 3 वर्षको ड्युरेसन पछि उसले चाहिँ त्यो गाडीलाई, त्यो ट्याक्सीलाई बेच्न खोज्यो भने जब उसले 5,53,200 रुपियाँ पाउँछ, 5,83,000, सरी 5,83,200 रुपियाँ उसले प्राप्त गर्ने भयो। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त। 2 मार्क्समा सोधेको त एकदम सजिलो प्रश्न थियो कि नै भन्नुहोस् त, एकदम सजिलो प्रश्न छ है। तपाईँको क्वेसन नम्बर 3 मा सोधिने प्रश्न रहेको छ तपाईँको, एकदम सजिलो प्रश्न होइन। तपाईँलाई कस्तो लाग्यो तपाईँलाई होइन, ठिक छ। ओके, ए नम्बरमा डेप्रिसिएटेड प्राइस भनेको रहेछ। डेप्रिसिएटेड प्राइसको लागि तपाईँले यो होइन, डेप्रिसिएटेड प्राइसको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भने डेप्रिसिएटेड प्राइसको लागि तपाईँले थोरै डिफ्रेन्ट फर्मुला युज गर्नुपर्ने हुन्छ यहाँनिर। थोरै मैले यहाँनिर गल्ती लेखेको छु होइन, यो डेप्रिसिएसनको फर्मुला यो होइन, आफ्टर टी टाइम्स भनेको होइन, डेप्रिसिएटेड एमाउन्ट भनेको रहेछ। डेप्रिसिएटेड प्राइस भनेको कति मूल्य घट्यो होला। त डेप्रिसिएटेड एमाउन्टको लागि तपाईँको फर्मुला के हुन्छ भने, सरी है मैले गल्ती लेखेको छु, डेप्रिसिएटेड प्राइस भनेको पिटीले जनाउन्न है, यसको लागि अलग्गै हुन्छ। डेप्रिसिएटेड प्राइस पिटी होइन है, ठिक छ, मैले यो हटाइदिएँ। Depreciated price after 3 years equals to तपाईँको के हुन्छ अरे, यो हुन्छ तपाईँको पीलाई बाहिर लेख्ने होइन, पी बाहिर लेखेर यसरी ब्राकेट लगाएर 1 माइनस, ल यस्तो गर्नु, P 1 minus 1 minus R to the power 100 to the power T हुन्छ तपाईँको, ठिक छ। त यो फर्मुला हुन्छ तपाईँहरूको, ठिक छ। अब त्यसमा चाहिँ तपाईँले थोरै अब यसमा तपाईँले 3 इयर्स भनेको छ, 3 इयर्स तपाईँले टाइम लगाउन सक्नुहुन्छ, ठिक छ। त यो हुन्छ। अहिले मैले अलिकति चाहिँ गल्ती गरेको छु होइन, ठिक छ। तपाईँले डेप्रिसिएटेड प्राइस 3 इयर्स भनेर तपाईँले त्यसलाई चाहिँ पिडीले पनि डिनोट गर्छ होइन, त्यसले डिनोट गर्छ, पिडीले डिनोट गर्न सकिन्छ। यसलाई अलिकति यसरी लेख्न सकिन्छ, P bracket 1 minus 1 minus R to the R upon 100 the power 3, ठिक छ। यो तपाईँको ठिक छ। 1 मार्क्समा त यो क्वेसन मैले अलिकति क्वेसन पढ्न अलिकति मैले मिस्टेक गरेको छु। Depreciated price, depreciated after depreciated के अरे प्राइस आफ्टर भनेको भए तपाईँले यो तलतिरको जुन पिटी बराबर हामीले युज गरेको छ नि फर्मुला हो, यो फर्मुला पिटीको ठाउँमा यसमा पिटी इक्वल्स तपाईँ के हुन्छ भने P into 1 minus R by 100 to the power T है, ठिक छ। यो फर्मुला युज गर्नुभएको थियो पिटी गरेर त्यसरी अब यहाँनिर चाहिँ हामीले 5,83,200 निकालेका थियौँ, ठिक छ। त्यसै गरेर सीमा भनेको छ है, सीमा के भनेको छ, यदि गभर्मेन्टले चाहिँ government had provided him interest free loan to buy taxi होइन, यदि तपाईँ उसलाई चाहिँ गभर्मेन्टले चाहिँ उसलाई चाहिँ लोन प्रोभाइड गरेको रहेछ गरे होइन, के गरेको रहेछ, लोन प्रोभाइड गरेको रहेछ गरे, त्यो पनि के गरेर इन्ट्रेस्ट फ्री लोन होइन, कसो भने त इन्ट्रेस्ट फ्री लोन यदि प्रोभाइड गरेको थियो भने तपाईँको in this context what is profit or loss in 3 years भन्छ। अभियसली अब हेर्नुहोस् है, ट्याक्सी बेचेर उसले चाहिँ 5,83,200 रुपियाँ भनेको 5,83,200 कमाएको छ होइन, ट्याक्सी बेचेर। अब ट्याक्सी बेचेरपछि यति कमाउँछ होइन, ट्याक्सी बेचेपछि यति कमाउँछ हो, ठिक छ। अनि ट्याक्सीलाई प्रयोग गरेर 3 वर्षमा ट्याक्सीलाई प्रयोग गरेर उसले कति कमाएको छ, 2,50,000, ठिक छ, 2,50,000 कमाएको छ। त्यसपछि तपाईँको यहाँनिर सी नम्बर के हुने भने सजिलो छ, अब यहाँ लेख्छौँ हामीहरू he earned using taxi for 3 years equals to कति छ, कतिमा छ, आरएस 2,50,000 हो, कति हजार, 2,50,000 होइन, 2,50,000 रुपियाँ उसले कमायो ट्याक्सीलाई युज गरेर होइन, ठिक छ। अनि ट्याक्सीलाई बेचेर he earned भनेको चाहिँ amount of taxi after selling 3 years, amount of taxi after selling 3 years, taxi after selling 3 years, after 3 वर्षपछि बेचेपछि कति आयो त, आरएस 5,83,200 आएको छ। भनेपछि टोटल एमाउन्ट कति आउला त त्यसो भए, so therefore total amount he earned होइन, total amount he earned from taxi equals to कमाएको होइन भनेको 2,50,000 रुपियाँ यो कमाइ गर्यो, प्लस तपाईँको 5,83,200 रुपियाँ यो कमाइ गर्यो, ठिक छ। भनेपछि कति होला तपाईँको, जोडौँ त, प्लस 2,50,000 भनेपछि टोटल उसले चाहिँ 8,33,200 चाहिँ उसले चाहिँ कमाएको रहेछ होइन। टोटल एमाउन्ट कति कमाएको रहेछ, 8,33,200 रुपियाँ उसले टोटल ट्याक्सी बेचेर र ट्याक्सीलाई चलाएर उसले कमायो, टोटल he earn. भनेपछि अब उसले कतिमा किनेको ट्याक्सीलाई उसले कतिमा किनेको, 8 लाखमा किनेको, भनेपछि कति प्रफिट भएको त्यसो भए then पक्कै पनि के भयो त profit, then profit amount भयो, यहाँ त प्रफिट भयो होइन, किन भयो यहाँ लेखौँ न, यसरी लेखौँ, since total amount earned from taxi is greater than the initial cost of taxi, सुरुवातको कस्ट कति थियो इनिसियल होइन, इनिसियल कस्ट अफ ट्याक्सी, ठिक छ। त्यसो भए त्यो भयो सिन्स प्रफिट, त्यसो भए so there is profit, there is profit, so therefore profit amount प्रफिट एमाउन्ट इक्वल्स टु कति हुने भयो त? 8,33,200 माइनस 5 लाख, सरी 5 लाख भन्छु, के अरे कति घटाउनु पऱ्यो? 8 लाख होइन, किनभने उसले कमाएको भने त 8 लाख रुपियाँ हो नि त। माइनस 8 लाख गर्दाखेरि तपाईँ कति आउने भयो यहाँबाट? आरएस 33,200। त उसको प्रफिट एमाउन्ट कति भएर रहेछ त तपाईँको? जम्मा 33,200 रुपियाँ होइन। 33,200 रुपियाँ कमाउनु भनेको पनि धेरै ठुलो कुरा हो, ओके हेर्नुहोस् त, हो नि है, ठिक छ। ल पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। त भाइ बहिनी, हामीले चाहिँ यहाँबाट कम्पाउन्ड डेप्रिसिएसनबाट सोधिएको प्रश्न हामीले यहाँ गऱ्यौँ र एकदम सजिलो थियो, तपाईँहरू सबैजनाले बुझ्नु पनि भयो होला पक्कै पनि होइन, ठिक छ। ल त अर्को प्रश्न हामी अर्को भिडियोमा गर्नेछौँ। तपाईँ यदि नयाँ हुनुहुन्थ्यो भने च्यानल सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्स्नुहोला। र तपाईँलाई राम्रो लागेको छ हाम्रो भिडियो भने लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला।